हेलो गाइज, आज म यो दक्षिण कोरियामा हजुरहरूलाई धान लगाएको देखाइरहेको छु। यसो गाउँतिर म भिजिट गर्न आएको हुँ र भिजिट गर्दाखेरि चाहिँ यता सबै वरिपरि हेर्दाखेरि चाहिँ धान लगाएर हरियाली भइसकेको छ। भर्खरै यता धान लगाएर सकिएको छ, कतै कतै चाहिँ लगाइराख्नु भएको छ। आज नेपालको हिसाबले हेर्दाखेरि आज जेठ 23 गते नेपालमा चाहिँ अब धान लगाउने सुरुवाती भइरहेछ भने यहाँ लगाइसकेको छ। यो आज हाम्रो कम्पनी चाहिँ उता हो, उताको ठुलो बिल्डिङ देखिन लाग्छ, त्यसको यता कम्पनी हो। त्यहाँबाट म यता अब यो फुर्सदको टाइममा यसो घुम्न आएको। अनि घुम्न आउँदाखेरि यसो धान लगाएको कोरियामा यसो नि यसरी मेसिनले चाहिँ लाइनिङ सिस्टममा, मेसिनले पुरा यो स्ट्रेट लाइनिङ सिस्टममा धान लगाइन्छ। यहाँ हातले धान लगाउने सिस्टम छैन, सबै मेसिनले हेर्नुहोस् त स्ट्रेट लाइनिङमा लगाइएको छ। यसरी स्ट्रेट लाइनमा धान लगाएको यो गाउँको, यो सहरको साइडमा सानो एउटा गाउँ हो, गाउँको भित्रको बाटो हो यो। गाउँको भित्रको बाटोमा म हिँड्दै हजुरहरूलाई यो धान खेती गराएकै देखाउन लाग्छु। यसो बिदाको टाइममा म चाहिँ यस्तो अलिअलि भिडियो चाहिँ बनाइराख्ने मन लाग्छ, त्यसकारण म बनाएर यता हालिहाल्छु युट्युबतिर आफ्नो। त्यसकारण लाइक सब्सक्राइब पनि गरिदिनु होला। अब कोरियाको नयाँ नयाँ केही अपडेटहरू म ल्याउँदै आउनेछु। अब नयाँ पास्टरहरू पनि पास हुनुभएकोलाई सम्पूर्णलाई बधाईका साथै छिटो कोरिया आउनुहुने सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। यस्तो छ यता, यता पनि धान लगाइएको छ, सबै ठाउँमा खेती गरिएको छ। एकदमै नयाँ प्रविधि र एकदमै नयाँ टेक्नोलोजीमा एग्रिकल्चर गरिन्छ। हवस् त, धन्यवाद।